नमस्ते नमस्ते। अनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। र आज चाहिँ हामी नयाँ वर्ष स्पेसल है, नयाँ वर्षको दिन चाहिँ हामी घुम्नको लागि जान आँटेको छौँ। हामी घर परिवार सपरिवार भनौँ न है। र धेरै टाढा छ है हामी जाने ठाउँ, धेरै टाढा पनि होइन, हिँड्नुपर्छ, हिँडेर चाहिँ जानुपर्ने हो। अनि अलिक टाढा छ, यहाँदेखि अलिक पर छ। हामी जान्छौँ अनि त्यस पछाडि तपाईँहरूलाई म त्यहाँ के के यताउता सबै देखाउँछु। खासमा चाहिँ यति बेला हामी रेडी भइसकेको छौँ, हामी धेरैजना छौँ, तर मैले अहिले यो भ्लग स्टार्ट गर्दाखेरि चाहिँ म मात्रै छु। अहिले एकछिनमा सबैजनालाई देखाउँछु है त। ठिक पर्दै हुनुहुन्छ मम्मी, मम्मी ठिक पार्दै हुनुहुन्छ। अनि हाम्रो फुलबारी यो कता न फुलबारी देखाउँछु। ए फुलबारी कस्तो राम्रो छ भनेर आफै फुर्किएको अवस्था, कस्तो राम्रो छ होइन। हाम्रो बुहारी नानी आयो, बुहारी नानी रेडी। के गर्नु, फोटो खिचिदिनु, भिडियो कि फोटो? टिकटक बनाऊ न एउटा टिकटक गीत। अब रेडी कहाँ जानु रेडी हुन आँट्नु भएको चाहिँ गयौँ, तर अब आन्टीहरू ठिक पर्नुभएको छ कि छैन। अब आन्टीहरूलाई पनि हामी बोलाउँदै बोलाउँदै रेडी हुँदै जाने हो। सबैजना भेला भएर जानु भनेको। अब आन्टीहरू हुनुहुन्छ कि हुनुहुन्न, रेडी भएको देखाउने हो। बस्नु भएको छ। के हो अनि अल्छी छ त अनि ज्यान त।
नजाने।
आन्टी अघि ठिक पर्नु
जाँदै पनि हुन त हुन्छ होला, तर यो बिरामीको पो अवस्था।
भन्नु छिटो।
त्यो कतिवटा फुट्छ क्या, क्यामेरा जति बेला अन गरेर हिँड्दाखेरि होइन, ठ्याक्क फुटेको बेला त्यो के भन्छ क्याप्चर गरिहाल्नु पऱ्यो, कन्टेन्ट क्याप्चर गरिहाल्नु
कन्टेन्ट। अरे कन्टेन्ट त बनाएर हिँड्ने होइन नि त, आफै निक्लिन्छ नि।
ल भन्नुहोस्, तपाईँ कहाँ जानुहुने आज भन्नुहोस्?
म त खलङ।
ह्याप्पी न्यु इयर है। खै अनि भाउजूलाई यसो ह्याप्पी न्यु इयर केही छैन, के हो यस्तो नि?
ए सेम टु you भाउजूलाई पनि ह्याप्पी न्यु इयर। फोटो खिचेर आउनु, हिक्मा डाँडा घुमेर आउनु, अन्त के भन्नु।
ल धन्यवाद।
के चाहिँ
आन्टी केही भन्नु छ?
केही पनि भन्नु छैन।
टिकटक कतिवटा जान्छ आज?
आज 5-7वटा टिकटक जान्छ। नयाँ वर्षको धेरै धेरै शुभकामना है बुहारीलाई।
ल धन्यवाद। एकजना ठिक हुन बाँकी, नयाँ बुहारी चाहिँ, नयाँ बुहारी ठिक हुन बाँकी छ। यसमा भन्नु के छ? बेहुलाको कुरा सुनौ, बेहुलाको कुरा सुनौ न।
त्यो लाज नलाग्नेमा धेरै कुरा भन्ने थियो।
कस्तो लाज किन बाबा भने जस्तो भइहाल्यो नि।
लाज नलाग्नेमा धेरै कुरा भन्ने थियो।
बाँकी अरूमा बाहिर मेकअप गर्ने मान्छे हेर्नु। ल यत्तिको चाहिँ हुनुपर्छ। कान्छा अङ्कलकोमा आइपुग्यौँ तलतिर। अब यहाँ पनि फेरि मेकअप। हामी यतिजना छौँ घुम्न जाने। ठिक पर्दै हुनुहुन्छ, हामी पर्खेको छौँ अनि जाने। कहाँ जान आँट्नुभएको?
भिडियोमा पो रहेछ, भ्लग भिडियोमा रहेछ।
भन्नु न, यहाँ भ्लग बनाउँदैछु म।
घुम्न जान लागेको, ह्याप्पी न्यु इयर।
जाँदै गरेको अब लगभग हामीलाई कति लाग्छ, कति लाग्छ आधी घन्टा एक घन्टा ए भर्खर हिँडेको होइन। हामी पुग्नुपर्ने त्यो डाँडामा, जानुपर्ने यताको बाटो, घुमाउरो यति धेरै छैन। आम्मो कहिले पुग्नु हो? ल एउटा घुम्तीमा आइपुग्यौँ, अझै त्यहाँ छ, त्यहाँको त्यहाँ नै छ क्या। हामी हिँडेको कति भयो अनिसा भन्नु त?
हामी हिँडेको 40 मिनट।
मात्रै? म त कति धेरै बेर हिँडे जस्तो लाग्दैछ। अनि कति धेरै टाढा के, 20 मिनट लाग्छ अब। गाह्रो पऱ्यो। मम्मीहरू आमा खालहरू पछाडि, हामी छोरी बुहारी अगाडि, ए हामी चाहिँ अगाडि, कसो पो हामी पछाडि, उल्टो भयो। ए हेर्नु त सबै घामले यस्तो गर्मी, रहर हो क्या यो सबैभन्दा ठुलो कुरा। रहर भएपछि घाम होस् कि पानी होस् कि जेसुकै होस् होइन, एकदम। तर एक दिन हो नि त आज, अब आज शनिबार अनि त्यस पछाडि नयाँ वर्ष, रमाइलो सबैजना भेट हुन्छ भन्ने हिसाबले हिँडेको। तर एकदम गर्मी, रमाइलो छ ठाउँ एकदम। पहाडको बाटो, गर्मी भयो। मम्मीहरू गलेर गलेर बस्नुभयो। फुलेको ठाउँमा आइपुग्यौँ। कस्तो राम्रो के भिड पो छ क्या हो नि,
ला लडिने रहेछ, भिड रहेछ।
कस्तो राम्रो भिड छ है मुना, लड्छौ है होइन टिप्ने अरे। कस्तो राम्रो क्या। ओ हाम्रो बुहारी खतरा छिन् होइन। यस्तो रुखहरू त,
छ भने चाहिँ लटेको।
यस्तो रुख त उनले त कति चढ्छिन् चढ्छिन्।
फोटो नि सबै ठुलो त होइन होला त।
यस्तो छ, कस्तो राम्रो छ हेर्नु त।
लु यता फिर, अहिले लडिन्छ हौ त्यहाँ फोटो।
यस्तो गुराँस ढकमक्क
लड्यो भने त तलै पो जाने रहेछ त है। अनि लु भयो आउनु।
जान्छौ है मलाई।
लु मेरो खिचिदिनु त सुरुमै। त्यहाँ त ऊ आउँछ, घाम आउँछ अलिक पर।
कस्तो राम्रो क्या, कस्तो राम्रो देखियो। फोटो खिचिदिनु।
सुन्नुहुन्न मम्मीले कहानी बोकिराख्नु नि।
महादेव थान मन्दिर, यो जेभाले पर्छ, पाँचथर फिदिम 13 जेभाले हो। एकदम राम्रो छ। यो तल चाहिँ राम्रो छ, तर हामी चाहिँ यहाँ तल चाहिँ अहिले जाँदैनौँ हामी।
जे भाले
तर राम्रो छ क्या एकदम।
तलै तलै जाँदा चाहिँ धेरै राम्रो छ।
फोटोहरू पनि राम्रो आउँछ। अनि यो चाहिँ मन्दिर हो। यहाँदेखि माथि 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 सिँढी छ, यो माथिसम्म नै सिँढी छ।
सिँढी 600 कति पो छ हौ, 625 कि कति पो भन्ने सुनेको।
कति 625 अरे। औ कस्तो दामी छैन होइन ठाउँ चाहिँ।
यो विदेशी लगानीबाट चाहिँ निर्माण गरेको छ सिँढीहरू सबै अमेरिकाको डलर यहाँ खसेको छ।
हजुर। मान्छेहरू पनि हुनुहुँदो रहेछ क्या अहिले पनि नि।
मान्छे पनि प्रशस्तै आइरहन्छ नि।
मन्दिर जाने हुँदा चाहिँ बिहानै आउनु पर्ने रहेछ क्या। अब हामी चाहिँ दिउँसो आयौँ, खाना खाइवरी। अब खाना खाएर त जाने सम्भव पनि हुँदैन। यहाँदेखि उँधो हेर्नु त कस्तो भिड छ। आम्मो, यहाँदेखि त लड्यो भने त तल
देवधाममा त खाना नखाई आउनु पर्ने हो नि त खासमा।
मन्दिर हो। यहाँदेखि माथिसम्म नै सिँढी छ। माथि यो बजार छ माथि चाहिँ, यहाँ माथिसम्म चाहिँ सिँढी छ। यो हरियो रातो रातो, यो रातो रातोसम्म होला हौ सिँढी होइन।
त्यो रातो रातो माथि रातो रातो भनेको पार्टी हो, यता त्यहाँदेखि माथि नि यो बाटोले भेट्ने गरी सिँढी छापेर ल्याएको छ।
सिँढी छ। ए त्यही त, कस्तो राम्रो ठाउँ क्या। भिड चाहिँ लास्टै यहाँ फेरि। आम्मा, यहाँदेखि लड्यो भने चाहिँ तल एकैचोटि मन्दिरमा पुगिन्छ होला।
देउताको धाम भने त अप्ठ्यारो ठाउँमा हुँदो रहेछ नि त।
ल अहिले
जहीँ पनि यसो विचार गर्दाखेरि देवधाम भने अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ भएको पाइन्छ।
सजिलो ठाउँमा हो। मेरो कान्छी आन्टी हुनुहुन्छ, मम्मीहरू पर पुगिसक्नुभयो। हामी चाहिँ मन्दिर हेर्ने भएर पछाडि रह्यौँ। अब हामी पुग्न लाग्यौँ है। अब चाहिँ नाचे जस्तो
म त नाच्दिनँ नि गले।
नाचे जस्तो नाचे जस्तो।
फुल्यो मनैमा, म फुल्यो तिम्रो मनैमा, कता जाउँ कता जाउँ भएर आइयो यो नयाँ वर्षमा।
भरे गीतमा एड हुन्छ है यो चाहिँ। अनि आफै गायक भएपछि सकिगयो नि।
ए अब त्यहीँनिरै हो।
भिड, यो सिँढी यता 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 छ
कम्पिटिसन गरेका
यो पनि देखाउन
सिँढी भिड। यो भिड त आम्मामा के हो यस्तो, आम्मामा यस्तो। अब चाहिँ पुग्न आँट्यौँ है। गेट आयो, गेटमा आयो, पुग्न लाग्यौँ है अब चाहिँ। ग्रुप यहाँसम्म छ सिँढी चाहिँ, ग्रुप अर्को है हाम्रो। भेट भयो बल्ल बल्ल।
मन्दिर जाने गेट है त्यो।
मन्दिर जाने गेट, गुप्तेश्वर महादेव थान प्रवेशद्वार अरे।
प्रवेशद्वार,
फिदिम 12 ए फिदिम 13 जेभाले,
गुप्तेश्वर महादेव थानको प्रवेशद्वार।
फिदिम नगरपालिका 13 जेभाले पञ्चमी भन्ज्याङ हार्दिक स्वागत गर्दछ अरे। भन्नु भन्नु के भन्नु अरे?
के भन्नु पर्यो?
हामी नयाँ वर्षको दिन घुम्न
छिटो पो खिच्नु पर्यो त।
नयाँ वर्षको अवसरमा हामी ओम गुप्तेश्वर महादेव थान प्रवेशद्वारमा छौँ।
अघि देखाएको।
हामी यो प्रवेशद्वारबाट आज भित्र पस्न सक्दैनौँ।
किन?
हाम्रो खास टार्गेट भनेको उसमा डाँडा हो, होपमा डाँडा पिकनिक स्पोटमा जाने कार्यक्रम छ।
जाने हो
हामी तिमीलाई चिन्दैनौँ अहिले।
हो, यत्तिको चाहिँ कमेडी हुनुपर्छ क्या भ्लगमा चाहिँ। अनि अरू?
यहाँ आउनु त।
अरू अब माथि नै पुगेर बनाउनु न,
ए ल ल,
माथि पर
यहीँ सकेर त भएन।
ए ल, हामी अब एक टोली चाहिँ गइसक्नु भयो, अब हामी एक टोली छौँ।
के फोटो खिच्नु?
अब भर्खर आइपुग्नु भयो उहाँहरू चाहिँ, त्यही भएर उहाँहरूलाई पर्खेको।
भाइ आइज यहाँ कहाँ।
उहाँहरू चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ जस्तो छ अहिले गर्मीले।
बोल्दै बोल्दै स्याहाँ गर्दै जानुहुन्थ्यो होइन?
फोनमा बोल्दै अरे यत्तिको चाहिँ लभ स्टोरी।
हो नि,
हो त साँच्चै फोनमा बोल्दै अब उकालो छ भन्दै स्याहाँ स्याहाँ गर्दै जानुहुन्थ्यो।
बोल्न त धेरैसँग बोल्यो, तर उहाँसँग पनि बोलियो।
उहाँसँग हिँड्दा चाहिँ, ए उहाँसँग बोल्दा चाहिँ यो उकालोमा हिँड्दाखेरि बोल्नुहुन्थेछ।
बोलिन्छ।
जीवन ठिक छ त, गुड। अझै यो उकालो हिँड्नुपर्ने हामी। यो के ग्राउन्ड अरे भाइ भन्नु त?
जेवारे खेल मैदान। ओ
जेभाले खेल मैदान
साँच्चै राम्रो बनाएको छ यार।
हो।
त्यहाँ टक्क ड्रेस चेन्ज गर्ने
यस्तो दामी। कहिले कहिले पो मेला लाग्छ? दसैँको बेलामा होइन?
पनि
दसैँको बेलामा यहाँ मेला लाग्छ, ठुलो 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 मेला लाग्छ।
पत्र धेरै छ।
हामी सिँढी नै सिँढी आइसक्यौँ।
त्यसरी हामी गयौँ।
हाम्रो यताबाट आएको खासमा हामी यता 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 आइसक्यौँ।
माथि गाडी छ, कहाँबाट माथि आएको
कहाँ हो?
उयो गाडी देख्नु भन्नु
ए हो त।
यो उँभो उँभो पनि गाउँ छ है, यहाँ
त्यहाँ हो नि, त्यही माथि छ नि सलाहरू, त्यही हो नि त
अँ ए त्यो
माथि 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 गाउँ छ, यता पनि गाउँ छ,
त्यो जाने।
किन
भनेको त्यहाँ माथि।
यता पनि गाउँ छ, यता सिँढी नै सिँढी।
तपाईँहरू कोरोनामा जानुभएको त्यही हो यो?
अब हामी माथि पुग्नुपर्ने। जेभालेको गाउँ
यो उतिर रिमाल गाउँ, त्यो बाटो सबै परेको रिमालहरू त्योतिर आयो गाउँ ठ्याक्कै।
यो सबै रिमाल गाउँ हो।
उयो घर चक्र सरको, अनि ऊ त्यो जस्तो मन्दिर जस्तो।
कुन चाहिँ?
एकदमै राम्रो रहेछ है, कस्तो राम्रो क्या फोटो खिच्न।
गाडी
यो तल हामीले पनि अलिअलि फोटो खिच्यौँ, कस्तो राम्रो क्या, राम्रो आउँदो रहेछ साँच्ची नै भनेको, रेला गरेको होइन नि फेरि। हामी चाहिँ यता जाने हो।
यहाँका ढुङ्गाहरू भन्नुहुन्छ भने खरायोको कानहरू जस्तो छ, तर पनि जे होस् हामीलाई गर्मीको बेला पनि रमाइलो भइरहेको छ।
हो एकदमै। कान जस्तो के भन्छ ऊ चाहिँ ढुङ्गाको फोटो खिच्न चाहिँ भिडियो बनाउनु चाहिँ बिर्सेछु क्या मैले।
चिसो जुस खान पाए राम्रै हुन्थ्यो भइरहेछ।
अघि एउटा जुस किन्नु नि, ए के अरे कोक किनेको भए हुन्थ्यो नि जम्बू।
हो यो फोनबाट पनि कस्तो दामी आउँदो रहेछ।
आहो यत्तिको चाहिँ हुनुपर्छ।
यहाँबाट
मोटु पातलुको दामी आयो।
चाहिँ सबैभन्दा मेरो फोन अहिले यही हो नि त, आइफोन पछाडि।
मोटु पातलु, मोटु पातलुको एकदमै राम्रो छ है।
हो राम्रो आउँदो रहेछ। हजुर
ल गुराँसै फुल्यो बनैमा बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा।
यसरी चाहिँ नतार्नु नतार्ने
ल ल ल
अनि बिस्तारो सरक्कै तान्दा नि हुन्छ त। अनि अस्ति त्यस्तै गरेर सरक्कै
ल ल।
गीत जाँदैछ, गीत गलेको अवस्था। अब चाहिँ भेला भयौँ हामी कोही जङ्गलमा। आन्टीहरू कहाँ जानुभयो? ए म चाहिँ
कोही साथी भएन नि मेरो त बस्नु।
हाम्रो ग्रुप बल्ल बल्ल अलिक भेला भयो है।
होला
थाकियो, थकान मोड।
म आउनु थिएँ नि, अनि त्यति बेला फेरि साह्रै राम्रो भएको छ।
नयाँ वर्षमा कस्तो फिलिङ्स भइरहेछ आन्टी भन्नु?
यहाँ पर जाँदा जेबाले कस्तो राम्रो देखिँदो रहेछ।
एकदम रमाइलो, यतापट्टि गाउँ पो राम्रो रहेछ सही।
सिपीले पढाउने स्कुल कम्ता राम्रो होइन, ढुङ्गा खुर्किदिएर हामीलाई बस्नका लागि राम्रो राम्रो पानीहरू खान राम्रो गरेर राखिदिएको छ।
राम्रो।
दडम सडम राखेर राम्रो बनाएको छ।
ल
पर्यटकहरू दरम हुनुहुन्छ, रमित हेर्ने मान्छे पर दिपेन्द्र भाइहरू भएका सबै हुनुहुन्छ। राम्रो छ, राम्रो छ,
राम्रो नि ठाउँ त एकदम राम्रो। हिँडाइ एक यो बाटो पनि राम्रो है यतिको।
दामी रहेछ। यहाँ परबाट उँधो हेर्दा जेबाले गाउँ, अनि उता त यो डाँडाबाट नाङ्गिन हाम्रो गाउँ कस्तो देखिँदो रहेछ मजाको। अब यति बाटो आएका थियौँ भन्ने त यस्तो छ भन्ने भयो।
भयो त्यही त।
मान्छेले दह्रो हाँक्यो भने पनि अब त हामी त पत्याउँदैनौँ,
हामीले छोडेकै 1 घन्टा भयो।
पत्याउँदैन हो।
पत्याउँदैनौँ।
पिकनिकमा आउने जति पनि हुनुहुन्छ यहाँ आउनेहरूलाई चाहिँ यहाँनिर चाहिँ व्यवस्थित तरिकाले सामानहरू भनेको थालबटुका भनेको अब पिकनिकमा चाहिने कुराहरू चाहिँ यहाँनिर चाबी राखेर राखिदिनु भएको रहेछ होइन। यहाँको स्थानीयवासीले चाहिँ एकदमै राम्रो गर्नुभएको रहेछ क्या। यहाँ आउनेहरूलाई चाहिँ धेरैजना आउनुभएको रहेछ। हामी अहिले पुग्यौँ है, हामी जहाँ भनेर हिँडेका थियौँ त्यहाँ चाहिँ ठ्याक्कै पुग्यौँ। धेरैजना आउनुभएको रहेछ पिकनिक लगायत पिकनिकमा आउनुभएको रहेछ धेरैजना।
अनि स्थानीयवासीले चाहिँ एकदमै व्यवस्थित गरिदिएको क्या यतिको चाहिँ ठाउँ भनेको। अब यो विकटै ठाउँ हो होइन, यतिको ठाउँमा यतिको व्यवस्थित गरिदिनु भनेको त साँच्ची नै राम्रो राम्रो लाग्यो मलाई चाहिँ। अनि यहाँ बसेर खाने ठाउँ होइन। अनि यो डाँडादेखि चाहिँ यो डाँडादेखि यो हामी जुन अहिले पुग्यौँ यो डाँडादेखि चाहिँ पारी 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 पनि देखिने, यताको पारी पनि देखिने, यता पनि देखिने, सबैतिर देखिने क्या। दामी रहेछ ठाउँ। आन्टी हातै हल्लाको।
रमाइलो छ, रमाइलो, एकदम रमाइलो,
रमाइलो, अँ साँच्ची नै रमाइलो।
रमाइलो रहेछ।
व्यवस्थित गरिदिएको नि यहाँ फेरि खानेहरूलाई यस्तो।
त्यही त व्यवस्था त एकदम गरेको रहेछ।
हो त, छ दामी छ।
ए यो हाम्रो गाउँ चाहिँ यता, हाम्रो गाउँ चाहिँ यता हो।
हाम्रो मधेस, हाम्रो हेर्नु न मधेस, कहाँ घर यहाँ पर्दैन
कता हो?
यहाँदेखि उता पर झापा
मधेस ट्याक्कै
अँ यो सम्म,
मधेसको क्षेत्र देखिँदैछ,
हेर्नु हाम्रो घर
यो सम्म ठाउँ चाहिँ हाम्रो
सम्म यहाँ माथि देखिँदैछ यी।
यहाँ हेर्नु न, कस्तो देखिन्छ कान्तिपुर रोडसम्म।
हो। यो सम्म ठाउँ हाम्रो
त्यो सम्म चाहिँ हाम्रो ठाउँ हो।
पुल भन्ज्याङ, पुल भन्ज्याङ नेत्रे कान्छाको
गाउँ हो। अँ
त्यो भएकाले अलिकति भिड
घर कति राम्रो हो हेर्नु।
अँ राम्रो,
सम्ममा बसेकाले गर्दा अलिकति भिड देखियो, अलिक पहाड देखियो भने अलिकति हेर्न चाहिँ डर लाग्छ, काली लाग्छ।
अँ
आमामामा, तिमीहरूको आलुबारी मुनितिर हाम्रो घर लु हेर ठ्याक्क
राम्रो रहेछ क्या ठाउँ। अँ कस्तो राम्रो देखिएको नि यहाँबाट यता। यो उज्यालो हुनु, यसलाई के भन्छ, तुवालो नलाग्नु भने चाहिँ फिदिम
यो पुल भन्ज्याङ हो त्यो।
तुवालो तुवालो देखिने थियो।
बजार पनि देखिन्थ्यो होला यहाँदेखि त, तुवालो लागेर मात्रै हो।
तुवालो लागेर हौ।
डेरी बजार ऊ तल देखिँदैछ।
अँ
जाउँ न।
ल अब हामी अलिक तलतिरसम्म जाउँ भन्ने कुरा भयो,
यतापट्टि अझै राम्रो रहेछ गाउँ हेर्नका
हामी त
अलिक तलतिरसम्म जाउँ हेरौँ
लागि हो भने सानो सानो गाउँ रहेछ।
एक सरो पुग्यो अरे
भन्ने भयो, त्यही भएर हामी
यसको
आयो पो।
तलतिर जाँदैछौँ।
फेदीमा तल फेदीमा
सूर्यधनी ऊ माथि अरे
अँ
यो चाहिँ एकदम रमाइलो देखिँदो रहेछ
गाडी बिसाएका छन्, मान्छे गइरहेछन् हेर्न।
कहाँ
माथिदेखि हेर्नलाई।
ऊ त्यहाँ बिसाएको थियो गाडी, अहिले छ कि छैन, बिसाएकै छन् ऊ माथि।
त्यो चाहिँ कहाँ अरे त्यो सूर्यदन?
ऊ
सूर्यधनी हो
ए
यता चाहिँ यो चाहिँ सुरोधने अरे, यो माथिको उयो सल्लाहघारी भएको चौरी।
ऊ त्यहाँ, ऊ त्यहाँ गाडी हेर त ऊ
अँ रहेछ। त्यहाँ चाहिँ सल्लाह पनि छ, गुराँस पनि फुलेको छ। हुन त यहाँ पनि गुराँस त फुलेकै रहेछ
गुराँस त यहाँ पनि
त्यहाँ राम्रो लागेको
अलिअलि, तर त्यस्तो धेरै त होइन।
राम्रो राम्रो कलरको फुलेको रहेछ।
राम्रो छ अरे।
यहाँ नि अलिअलि त गुराँस त फुलेकै रहेछ। यतिको व्यवस्था रहेछ, पानी पनि छ है, पानीको पनि व्यवस्था छ। अब हामी चाहिँ यो ढुङ्गामा गएर एउटा फोटो खिच्ने भनेर चाहिँ जाँदैछौँ।
अहिले ठुलो ढुङ्गामा जाँदैछौँ भनिदिनु न। गाउँ देखिन्छ अरे त्यहाँबाट,
गाउँ देखिन्छ अरे, हाम्रो गाउँ देखिन्छ अरे,
हाम्रो गाउँ होइन जेबाले गाउँ।
त्यही भएर जाँदैछौँ अब यहाँ फोटो खिच्नलाई। आइपुग्यौँ। यो तल चाहिँ कस्तो राम्रो गाउँ क्या, म गाउँमा देखाउँछु है त, कस्तो राम्रो ठाउँ, गाउँ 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 रहेछ। हेर्नु न कस्तो राम्रो बसेको ठाउँ क्या यहाँ तल। अनि गुराँस यहाँ तल तल गुराँस। हामी फर्क्यौँ सबैजना, म आन्टी त
कहाँ हिँडेको त्यता रहेछ फर्किने ठाउँ चाहिँ? उताबाट आउने बाटो हो।
फर्केको है। अब चाहिँ हामी यो ढुङ्गामा आयौँ, फोटो खिच्यौँ। यहाँदेखि उँधो कस्तो राम्रो गाउँ रहेछ, अघि देखाएँ मैले गाउँ पनि। अनि त्यस पछाडि अब हामी फर्केको।
कसैलाई हिँड्न सजिलो भइरहेको छ, हेर्नुहोस् तपाईँहरू।
तैँले अगाडि जाँदा भयो, अगाडि अगाडि पो त कहाँ त्यहाँ।
भ्लग बनाउने भन्ने भन्दा पनि यहाँ पछाडि बोल्ने मान्छेहरू चाहिँ अलिक धेरै छिटो बोल्ने भएर बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म त्यसको एन्सर चाहिँ तपाईँहरूलाई दिनेछु। यति बेला हामी फर्केको छौँ, अघि पनि भनेको थिएँ मैले फर्क्यौँ भनेर,
त्यो चाहिँ हो त नि, त्यो चाहिँ युट्युब सुरु हुन्छ गाइजहरू।
त्यही र त होइन।
अँ त।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
खुट्टा तानेको फोटो खिचिदिनु न।
ल अँ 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 अरू केही अब भन्नु किरण, यो के हो अरे?
चिसो खान मन छ, चिसो।
यो भनेको एकदम कस्तो राम्रो क्या,
यो
महादेव थान,
खरायोको कान अरे हौ।
महादेव सिरान भएकाले गर्दा यो उपर
खरायोको कान जस्तै छ नि त यो त।
महादेव थानको सिरान हो यो।
महादेवमै गन्तीमा आउँछ। आउँदैन देउदेउता भएको ठाउँ,
हेर्नु त कस्तो राम्रो छ यो।
कस्तो राम्रो छ नि।
यहाँ फोटो पनि राम्रो आउँछ।
देउदेउता भएको ठाउँ हो।
यहाँनिर देवी के अरे यो
महादेव
महादेव थान हौ।
गुफा जस्तो छ क्या, गुफा जस्तै छ होइन।
अँ।
यहाँदेखि ऊ यहाँदेखि यहाँदेखि छिरेर जाने। अब यहाँनिर फोटो खिच्दैछन् हुँदैछ, यहाँ चाहिँ फोटो खिच्नु हुँदैछ। यहाँ चाहिँ यहाँनिर यसलाई चाहिँ बिरालो के अरे के को खरायोको कान जस्तो भन्नु नआएर
यहाँ चाहिँ फेरि मजाको सिन्दुरे हो कि के भन्छ यसलाई, यस्तो राम्रो होइन।
हामी यति फोटो सेसन हुँदैछ यता। काफलको बोट देख्यौँ, अलिअलि रातो रातो पनि देख्यौँ, तर पाकेको भनेर चाहिँ उहाँ बाँदर जस्तो चढ्न जान खोज्दै हुनुहुन्छ।
अनुहार हेर्दा पनि उहाँको एकदम बाँदर जस्तो देखिन्छ गाइजहरू होइन। यति बेला म हो मलाई बोल्नै दिनु बेलालाई कसैले बुझ्दैन भन्छन्, कसैले के हो भएन भन्छन्, के हो के हो, म चाहिँ बोल्नै हुँदैन होइन।
हो, यो चाहिँ बुझ्नुभयो, यो चाहिँ बुझ्नुभयो क्या, यो चाहिँ बुझ्नुभयो। आइया ए काफल अरे, यो काफल, काफलको बोट कस्तो तिर्खा लागेको साँच्ची यो ठाउँमा। काँचो
काँचो त कोकी आयो।
कोकी आयो, कोकी आयो।
गाइजहरू हामी यति बेला चाहिँ ओह्राली बाटामा लागिरहेका छौँ। यही सन्दर्भमा भलक पछाडि त हुन्छ त, यही काफल, यही सन्दर्भमा चाहिँ म एउटा गीतलाई जोड दिन गइरहेको छु। ओह्राली लागेको हरिणको चाल भो पाचुन्जेलसम्म
भिडियो अगाडि छ
गएछ नि,
गएको छैन, यसरी हिँडेको मात्रै बनाउनु भएको रहेछ।
सबै देख्यो। कान्छी काकीलाई देख्न सकिएन। ए कान्छी काकी देखिएन। ल ल
अब कान्छी काकी अगाडि
ल ल ल ल ल ल।
हामी चाहिँ यो जेभालेको खेल मैदानमा आइपुगेको छौँ है। कस्तो राम्रो छ क्या यो खेल मैदान, ठुलो छ तर यो भिडियोमा चाहिँ अलिक सानो देखिएको हो। अनि हामी चाहिँ यति छौँ, अनि यता पनि हुनुहुन्छ दुई जोडी, एक जोडी हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँहरू, अनि आन्टी हुनुहुन्छ।
अनि यहाँ काफल पनि टिपेर खायौँ अहिले।
काफल पनि, काफल टिप्यौँ तर अलिक काँचो रहेछ, तर पनि मिठो भयो यो घाममा हिँड्दाखेरि चाहिँ।
अहिले चाहिँ स्तनमा तरे के अरे जेवाले खेल मैदानलाई निकै
घाममा हिँड्दाखेरि चाहिँ मिठो भयो। एकदमै राम्रो रहेछ क्या यो खेल मैदान।
के पो गरेको रहेछ भन्नु पर्यो।
यहाँनिर चाहिँ असोज महिनामा गेम पनि हुन्छ। खेल मैदानमा आइपुगेको छौँ अनि जाँदैछौँ। अब घर पुग्नको लागि हामी अझै 1 घन्टा लाग्छ, कहिले पुग्नु। चुइगम बाँड्ने कार्यक्रम, बाँड्ने मान्छे। यो चाहिँ पक्षपात भयो, पक्ष बुहारीलाई चाहिँ दुईवटा अरे, बुढीलाई चाहिँ एउटा अरे, यस्तो छुट्याउनु मिल्छ?
यो सानो बोतल कति राम्रो छ, पानी भनेको कि रम रहेछ, झन्डै मगाइ गएको ऊ त्यो सानो बोतल,
ल यसरी कुन अरे जुम पारी पारी हेरिदिन्छु म।
ऊ यो सानो बोतलको हो यो अरे
रम अरे किन्यो नि एउटा नि।
त्यतिखेर हामी चाहिँ यो जेवालेको होक्मा डाँडामा, पर्यटक स्थल होक्मा डाँडामा पुगेर फर्किने क्रममा छौँ गाइजहरू। करिबन 9 जनाको सङ्ख्यामा हाम्रो टोली अहिले जेवाले खेल मैदान आसपास पुगिसकेका छौँ।
गलेर हैरान।
सामान्य थकान लागेको अवस्थामा चाहिँ गाइजहरूलाई देख्न सकिन्छ। एकदमै रमणीय स्थल जेवाले।
म बिरामी मान्छे यसरी आएको भन्नु न।
होइन हौ, खाने छ भने बुझेर भन्छु। कति जाने छ दाजु? छ मात्रै भने चाहिँ
छैन होइन, छ हो।
गैरीको बुच्चा देखाएको छैन।
होइन होइन, 20।
ल भाउजू सबैको
होइन, कसकोमा चाहिँ हो त बनाउनु भएको अहिले चाहिँ?
भ्लग भाउजूकोमा थोरै अनि यहाँ तिम्रोमा त्यसमा म देख्दिनँ खासमा। अरे सेभ हुन्छ होइन?
म आउँदिनँ, मेरो स्वर मात्रै आउँछ भन।
बिचमा थिच्नुभयो?
ए अट्टो फेरि सेभ हुन्छ कि?
ए यहाँ बिच बिच।
खाना हामी जाँदैछौँ यति बेला। यति बेला हामी चटपटे खानको लागि, चटपट। तर कस्तो ए मधुरो आउँछ हौ।
पसल बन्द।
पसल बन्द छ जस्तो छ त, अनि कि कहाँ बनाउँछ चटपटे? यो हामी जेभाले बजारमा छौँ यति बेला, अनि खाजा खानको लागि आएको। खासमा चाहिँ चटपटे खाने रे, चटपटे। खाजा नपाउँदो रहेछ, चटपटे नपाउँदो रहेछ, त्यही भएर हामी बिस्कुट खान लागेको, दिउ र बिस्कुट खान लागेको, दिउ र बिस्कुट खान लागेको। खोल्न नसकेर बिजोग छ।
खोलिन। खाना नजुरेको होला हामीलाई। र तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। र आगामी दिनमा भेटौँला। आजलाई भने बाई।